Hi guys, welcome back to another daily vlog. अनि हामी चाहिँ टक्क आफ्नै भ्लग हेरेर भ्लग स्टार्ट गर्दैछौँ। अनि हामी चाहिँ यता भावनाको अपार्टमेन्टमा आएको छौँ, हाम्रै मुनि दुई फ्लोर मुनि हो। अनि हिजो चाहिँ कतिजनाले भन्नुभएको थियो त्यसरी बाहिर नबनाऊ किचन होइन भन्नुभएको थियो। सो हामीले चाहिँ अलिकति मिसअन्डरस्टुड गरेको रहेछौँ। किचन चाहिँ हामीले यहीँ बनाउनु पर्ने रहेछ यसरी। यो चाहिँ हाम्रो किचन सेक्सन हो अनि यता यो सामानहरू राख्ने सेक्सन हो। सो त्यही हो, यो चाहिँ क्लियर गर्न मन थियो आज, त्यही भएर मैले भ्लग स्टार्ट गरिदिइहालेको अहिले। अनि आज दिनभरि के के हुन्छ तपाईँलाई देखाउँछु। अनि आज हामी कहाँ जाँदैछौँ साथी?
लुई भुटन।
हाँ?
The place. यस्तो बवाल ठाउँ छ, यस्तो बवाल ठाउँ छ। टिकटकमा हेर्दाखेरि चाहिँ बवाल छ, तर अब यस्तो हुँदो रहेछ, एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने कुरो नि हुँदो रहेछ।
रियलमा।
अब हेरौँ न, जाम, एक्सपिरियन्स गरौँ होइन।
जे होस् हामी जस लुई भिटोको चाहिँ म्युजियम जस्तो के रहेछ होइन, कलेक्सन टाइपको जस मल जस्तो रहेछ। सो हामीले चाहिँ टिकट उस हामीले के भन्नु, साथीले बिहान नै टिकट काटिसकेको रहेछ। सो हामी आज त्यहाँ जाने प्लानमा छौँ, तपाईँहरूलाई म देखाउँदै गर्छु। अनि त्यही हो, एउटा सानो मिसअन्डरस्ट्यान्डिङ थियो, मैले क्लियर गर्दै। किचन सेक्सन चाहिँ त्यही नै रहेछ, राम्रो छ, एकदम इनफ छ। हामीले बाल्कनीमा गएर राख्नु पर्दैन। अनि पर्मिसन पनि लिइसक्यौँ, don't worry त्यसको लागि। अनि यति भन्दै हाम्रो दिनको सुरुवात भइसक्यो। अब हामी तपाईँहरूलाई के के हुन्छ आज दिनभरि देखाउँदै जान्छौँ, तपाईँहरू चाहिँ हेर्दै जानुहोस्।
Let's go.
के छ, के छ, के छ?
First time train experience.
ल हामी चाहिँ अब अघि बिहान भने जस्तो लुई भिटोको के भन्छ त्यो, सोरुम भन्छ कि म्युजियम भन्छ?
म्युजियम होला।
Museum.
Okay, Louis भिटोको म्युजियमतिर जाँदैछौँ। अनि it's our first time हामी ट्रेनमा बिटिएसदेखि जाँदैछौँ।
By train.
के हो के हो रहेछ है एक्सपिरियन्स त। सो हामी चाहिँ यहाँ कन्फ्युज भइरहेको थियौँ, तर हामीले यहाँ लोकल्सहरूलाई सोधेको छौँ अनि उनीहरूले हामीलाई हेल्प गरिदिन्छ होइन त। सो हामी चाहिँ अहिले स्टेसन तिन चारवटा स्टेसनपछि फेरि अर्को ट्रेनमा चेन्ज गर्नुपर्छ अरे। अनि तपाईँहरूलाई म देखाउँदै जान्छु कहाँ छौँ कस्तो छौँ भनेर। अर्को ट्रेन पास हुँदैछ उता। Oh my God, मजा आयो, मजा आयो। ओ ए बाहिर हेर नि त्यहाँ हरियाली छ त यार, अलग दुनियाँ छ है। ल तपाईँहरूलाई म अब ट्रेन हँ?
S3 आयो। S3 आयो।
S3 आयो।
चोङनुसी।
ल अब चाहिँ हामी टक्क लगाएर ट्रेन चेन्ज गर्दाखेरि भेट्छौँ। अनि अलिकति गर्मी भइरहेछ, त्यस्तो भएर लास्टै तातो ठाउँ रहेछ है थाइल्यान्ड त, वाइल्ड गर्मी छ। अब तपाईँलाई म ट्रेन चेन्ज गर्दाखेरि भेट्छु। ल हामी चाहिँ सिहन भन्ने स्टेसनमा झरिसक्यौँ। अनि अब हामी जाँदैछौँ चितलङतिर, चितलाङ होइन है फेरि चितलङतिर। अझ हामी एक फ्लोर मुनि जानुपर्ने हुन्छ। अनि टक्क लाएर फेरि we have to go to another station. अनि चितलङतिर जाने हो, झर्ने हो। आम्मा लास्ट भिड यार, थाइल्यान्डले त जान्छ मार्केट।
खाए खाए यति खाए।
हामी एकछिनमा भेट्छौँ। ल हामी आइसक्यौँ चितलम। अनि अब हामी जान्छौँ एलभीको म्युजियमतिर। सो यहाँ चाहिँ कार्ड हाल्नुपर्ने रहेछ। कार्ड हाल्ने यतादेखि खुल्छ ढोका, टक्क जाने। ओके, अनि यो कार्डको चाहिँ एक दिनको मात्रै हुँदो रहेछ। सो लोड गराउँदो रहेछ पर स्टेसन। अनि टक्क त्यो स्टेसनमा पुगिसकेपछि कार्ड लगिहाल्दो रहेछ क्या। सो that अनि अर्को दिनमा चाहिँ अर्को रिन्यू गराउँछ। के भयो यिनीहरूको त, अड्क्यो त यिनीहरू, अड्क्यो क्या हो कार्ड? ल हामी चितलङ, कस्तो सिमिलर नाम है, चितलाङ जस्तो। चितलङ आइसक्यो। अब तपाईँहरूलाई एलभीको सोरुमतिर जान्छौँ। अनि हाम्रो चाहिँ टिकट सायद 4 बजेको हो, अहिले भर्खर 2-3 मात्रै बजिरहेछ। हामीसँग इनफ टाइम छ टु एक्सप्लोर this place. अनि त्यही भएर चाहिँ हामी टक्क लाएर यो प्लेसहरू एक्सप्लोर गर्छौँ। अनि हामीले सुनेको थियो यहाँ मोमोसम्म के के नेपाली रेस्टुरेन्टहरू पनि छ भनेर। इफ हामीले भेट्यो भने चाहिँ हामी मोमो पनि खानुपर्ने हुन्छ। अनि अहिलेको लागि चाहिँ यति नै भयो। टक्क लाएर अब हामी जान्छौँ एक्सप्लोर गर्नु। अनि तपाईँहरूलाई म देखाउँदै जान्छौँ हामी के गर्छौँ के गर्दैछौँ भनेर। अनि यो चाहिँ सबै मेरो लागि नयाँ एक्सपिरियन्स छ। अनि तपाईँहरूलाई म देखाउँछु। अनि सेन्ट्रल चाहिँ यहाँ टन्नै ठाउँ रहेछ क्या। सेन्ट्रल भनेर चाहिँ भाटभेटिन जस्तो हो कि क्या हो, सबै ठाउँ छ। हामी बस्ने ठाउँनिर पनि सेन्ट्रल छ, यहाँ पनि सेन्ट्रल रहेछ। आम्मामामा जाम त के हो यो, वा कोटेश्वर पुग्यो क्या हो झुक्केर। अस्ति हामी आउँदा नि डेन्जर जाम पर्थ्यो क्या एयरपोर्टदेखि। अनि त्यही भएर धेरै टाइम लाग्यो। त्यही भएर यति भन्दै अब तपाईँहरूलाई म एकछिनमा भेट्छु। अनि हामी पनि एक्सप्लोर गर्छौँ, तपाईँहरूलाई पनि एक्सप्लोर गराउँछु। कनेक्ट हुनु कमलसँग थाइल्यान्ड एक्सप्लोर गर्नलाई होइन। अनि क्या हरियाली कस्तो सबै मजाले मेन्टेन गरेर आएको रहेछ। कहाँदेखि निस्किने कहाँदेखि छिर्ने हामीलाई काहीँ पनि थाहा छैन। हामी चाहिँ जोतमा हिँडिदिने हो अनि आफै सिक्दै जाने हो। सो हामीलाई गाइड गर्नलाई पनि कोही छैन। एउटा साथी छ, सुजन साथी, ऊ चाहिँ बिग साउट आउट टु। मैले पहिले भनेको थिएँ, उसले हामीलाई अकोमोडेसनको लागि पनि हेल्प गरिदिएको थियो। अनि अहिले पनि हामीलाई स्लाइड इन्फर्मेसनहरू दिइरहेको हुन्छ, नर्मल कहाँदेखि जाने, के चढ्ने भनेर। सो त्यति चाहिँ इजी भएको छ हामीलाई। अरू चाहिँ हामी आफैले एक्सप्लोर गर्दैछौँ। अब हामी छिरेम सेन्ट्रलमा, अनि त्यहाँपछि अब कहाँ कहाँ पुगिन्छ तपाईँहरूलाई म भन्दै गर्छु है त। गाइज, उता रोड पारी चाहिँ डियोरको यो के भन्छ, यो क्याफे रहेछ होइन।
क्याफे हो, क्याफे।
तर हामी चाहिँ लुई भिटोतिर जाँदैछौँ, त्यही भएर हामी घात गर्दैनौँ।
यस्तो बवाल छ।
हामी एकदम लोयल मान्छे होइन, एकदम लोयल मान्छे।
यस्तो हामी टपिक लाग्दैन फेरि है।
आज लुई भिटोको लागि जाँदैछौँ, सो हामी लुई भिटोतिरै जान्छौँ। अनि हामी चाहिँ खोज्दैछौँ, एक्सप्लोर गर्दैछौँ। अनि त्यही बिचमा यहाँ ठ्याक्क डियोरको क्याफे पनि देख्यो। अनि तपाईँहरूलाई देखाइदिउँ के अरे त्यही भएर तपाईँहरूलाई देखाइदिउँ। डियोर त भन्छ होइन कि के भन्छ?
होइन होइन, हो त्यही नै भन्ने, डियोर नै हो।
त्यही भन्छ होइन। एलबीतिर जाँदैछौँ अब हामी। प्रोनाउन्सिएसन तल माथि हुनसक्छ, माइन्ड नगर्नु होला।
छैन छैन।
तपाईँ चाहिँ अलिकति मिनिङ चाहिँ बुझ्नु होला है त। अब एकछिनतिर तपाईँहरूलाई एक्सप्लोर गर्दै देखाउँछु। गाइज, ल अब एकछिन हिँडेको थियौँ हामीले, गुची र फरारीसँगै भेट्यौँ। यो त पुरै लाइनै रहेछ यार। अघि त डियोर थियो, यता गुची छ, अब त्यहाँ स्यानेल छ। जस हामी यहाँ काहीँ पनि छिर्दैनौँ, किनभने चाहिँ एलबीको मात्रै बुकिङ छ हामीसँग। त्यही भएर हामी अब एलबीतिर लाग्यौँ। अनि तपाईँहरूलाई यस्तै बिचबिचमा के देखेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु। सो वे सेक्सी छ त यार, कहिले होला नि। यो फरारी हो जस्तो छ। फरारी हो, फरारी। अनि गुचीको अगाडि कुन चाहिँ गुची किन्न आयो होला सायद। ल तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। जस बिचबिचमा के के देखिँदैछ तपाईँहरूलाई म भन्दैछु, अनि आफै पनि हेर्दैछु है। यो अब एक्सप्लोर गर्दैछौँ हामी थाइल्यान्ड। अनि यो एरिया आएपछि बल्ल लाग्दैछ कि हामी कहीँ विदेश आयौँ भनेर। हामी चाहिँ त हाम्रो उता एरियातिर पनि विदेश जस्तै छ, तर त्यो फिल नै आइरहेको थिएन क्या। सो अब चाहिँ सायद हामीले त्यो फिल लिँदैछौँ अनि तपाईँहरूलाई पनि देखाउँदैछौँ कस्तो हुँदैछ एक्सपिरियन्स भनेर।
ल है त, 7-Elevenमा
ल गाइज, होइन नजिकै हो, केही पनि हुँदैन। ल गाइज, हामीले चाहिँ 7-Elevenदेखि भाइरल ड्रिङ्क बनाउने प्रयास गर्दैछौँ, आफ्नै एडिसन।
आफ्नै एडिसन,
जोतमा जे भेट्यो त्यही उठाइदिएको। अनि इलेक्ट्रोलाइट हिजोदेखि खोजेको मैले, काहीँ पनि पाएको थिएन। आज बल्ल बल्ल त्यो मान्छेलाई भनेको अनि आयो। सो अनि यो चाहिँ खै के हो, रेडबुलको के हो के हो यार, मैले टिकटकमा देखाएको थिएँ, उठाइदिएको। जस यहाँको पानीमा चाहिँ मिनरल हुँदैन रे। सो यसको लागि चाहिँ हामीले यताउता खानुपर्ने, त्यही भएर चाहिँ हामी आज जोतमा हाइड्रेट हुनलाई बनाउँदैछौँ ड्रिङ्क। ल्याउ त। ओहो, रेडबुलमा एक्सट्रिमको बास्ना आइरहेछ।
के भन्छ नाइ ग्लास त्यही प्राइस है। ओए, त्यो ग्लासको र आइसको एक्स्ट्रा पैसा हो।
यस, 10 बाट एक्स्ट्रा। इलेक्ट्रोलाइट पनि सबै हालिदिन्छु म। म आज जोसमा हिँड्छु दोस्त थाइल्यान्डमा।
के किने काँटा
अब हामीले गर्छौँ पानीले फिल। खासै स्प्राइटले गर्नुपर्ने
तर नेपाली हो नि त।
त नेपाली हो नि त, स्प्राइटले भोलितिर गरौँला, आजलाई यति नै
यो त उहाँ के अरे बिचमा त खाना हुन्छ कि
है। दामी देख्यो त यार,
धेरै रहेछ ग्लास त।
ग्लास त घर लिएर जाऊ।
राम्रो देख्यो है।
दामी छ यार।
अब यसलाई क्लोज गर्छौँ हामीले।
बास कोक चाहिँ त्यो उवाला लिन पर्ने हो क्या, त्यो के अरे त्यो दुबई चक्लेटवाला थियो त।
के चाहिँ
ख्वाप्पा हान्ने हो क्या, ख्वाप्पा हान्ने हो क्या,
कति आउँछ दोस्त यता?
ख्वाप्पा।
ल ट्राई गरौँ है त कस्तो छ।
ओरेन्ज
वाउ, रिफ्रेसिङ यार। ल्याउ त दोस्त, ट्राई गर त।
दामी देखेँ बाहिरबाट।
वा है, हेर्दा नि बब्बाल रहेछ, मजा आयो।
तिमी खा जस्तो रहेछ है।
थप्दै हाल्नुपर्छ दोस्त पानी। भावना ट्राई गर।
मसँग अर्को नि छ, फेरि हाल्ने हो।
हाल्यो
अँ, यो खामा अर्को नि हाल्ने कि घोल्ने फेरि आइस
पार्वती नखाने, अर्को ल्याएर ट्राई गर न, मजा आयो है।
Orange juice.
ल्याउ त, ल्याउ त। This is 7-Eleven for you. आहा, पानी थप्नु पर्छ होला।
पानी थप्ने अनि उनी छ अर्को।
ल अब यो खाँदै हामी लुई भित्रतिर लाग्यौँ है त।
चल्दिउँ।
ओके गाइज, हामी चाहिँ टक्क अलिकति हाइड्रेट भइरहेछौँ यहाँ,
ओइ भगवान्ले जुस पनि चलाउँदो रहेछन् है।
गर्मी लागेर। अनि हो र, अनि हामी यहाँ ट्याक्कै 7-Elevenमा ड्रिङ्क स्रिङ्क खायौँ। अनि अझै हिँड्नुपर्छ सोचिरहेको थियो, तर एक घर उता नै रहेछ हामी जानुपर्ने ठाउँ। So this is the place जहाँ चाहिँ हामीले टक्क बेलुका 4 बजेको टिकट ल्याएको छौँ। अनि 4 9 बजेसम्म भित्र जान मिल्दैन होइन, केन्जी नेपाल भए पो छिटो पुग्यो छिटो जाऊँ भन्ने हुन्छ होइन।
मिल्दैन, 4 त बज्छ नै पर्छ। त्यही त नि दाइ, एकैछिन भित्र गएर बस्दै हाल, बस्दै गर्छु नि त भन्न पाइन्थ्यो, अब यहाँ पाइन्न, अब के गर्ने अब।
ओके, सो हाम्रो स्लट चाहिँ 4 बजेको छ। सो हामी 4 बजीतिर जान्छौँ। अहिले कति बज्यो है?
अब हामीसँग ठ्याक्कै 1 घन्टा 5 मिनट बाँकी छ।
अब 1 घन्टा चाहिँ हामी यताउता एक्सप्लोर गर्छौँ होइन, लोकल ठाउँहरू घुमौँ न।
अब 1 घन्टा हामी लोकल ठाउँ यसो
यहाँतिर के अरे यो मोमोसोमो पाइने ठाउँ पनि छ भन्ने सुनेको थियौँ। जस बब्बाल रहेछ यार यहाँतिर त, लाइक ब्रान्डहरूको यो उनी हबै रहेछ क्या, रोड आरिपारी है।
त्यहाँ हेर न, लुई भुटन छ, रोलेक्स छ, यहीँ हुब्लो पनि देखाएको थिएँ मैले कता हो।
ऊ रोलेक्स, ओए ड्याम रोलेक्स पनि रहेछ, जस्ट गो उता रहेछ। अनि भित्रको भिडियोहरू हामीले हेर्दा चाहिँ बब्बालै थियो होइन। अनि let's see अब कस्तो हुन्छ।
1 2।
अहिलेको लागि यति भयो साथीहरू, तपाईँलाई म भित्र के छ अहिले पछि देखाउँछु। अहिलेको लागि हामी यताउता एक्सप्लोर गर्छौँ, आफ्नो टाइम स्पेन्ड गर्छौँ, फोटोसोटो खिच्छौँ। अनि फोटोको लागि तपाईँहरूले इन्स्टामा फलो गर्नु होला हामी सबैजनालाई होइन। टक्क लाएर अहिलेको लागि चाहिँ यति भयो, एकछिनपछि भेट्छु म तपाईँहरूलाई। ल हामी चाहिँ अहिले एकछिनलाई यहाँ के ठाउँ रे यो पात क्या त्यस कि जे होस् यहाँ सबै प्रडक्ट पाइने ठाउँ छौँ हामी, लुगादेखि लिएर जुत्तादेखि लिएर एभ्रिथिङ। अनि लास्टै सस्तो हुँदो रहेछ हौ नेपालभन्दा एभ्रिथिङ होइन, कस्तो दामी दामी प्रडक्ट ब्रान्डेड है, कस्तो दामी दामी सस्तोमा क्या।
तर ब्रान्डेड एकदम।
अनि यदि तपाईँहरू थाइल्यान्ड घुम्न आउने सोचिराख्नु भने चाहिँ खाली ब्याग आयो हुन्छ, त्यति चाहिँ सजेसन दिइदिन्छौँ। अनि यो पछि हामी त्यही एलबीको स्टोरमा जान्छौँ, किनभने चाहिँ अझै आधी घन्टा बाँकी छ। हेरौँ न अप्सन त, ओ my God, जति पनि छ अप्सन त। अहिलेको लागि यति चाहिँ इन्फर्मेसन, बाँकी अब पछि भेट्छु, धेरै इन्फर्मेसन दिनु हुँदैन, बोरिङ हुन्छ फेरि। ओ my God guys, के हो दिउँसै राति भयो त ब्याङ्ककमा त, हेर्नु त आम्मामा। सर फेरि पछि भएको पानी पर्न लाग्यो। गाइज हामी चाहिँ अलमोस्ट पुगिसक्यौँ, हाम्रो 4 बजेको बुकिङ थियो। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि यस्तो डेन्जर मौसम भएको छ, कति बेस कहाँ भाग्यो ल्याउने
यस्तो हुनुपर्छ क्या, यस्तो देशै
है। यस्तो गर्मी भइरहेको थियो, अहिले चाहिँ आनन्द भइरहेको छ, हल्का पानी परिरहेको छ। अनि डार्क भइसक्यो, ए उज्यालै रहेछ। जस चस्मामा चाहिँ डार्क देखिरहेको छ, मजा आइरहेको छ। ल हामी चाहिँ अब टक्क लाएर म्युजियम जान्छ। अनि तपाईँहरूलाई लुई भिटो भन्छ कि भित्तन भन्छ, जस एलबीको कस्तो छ त भित्र भनेर देखाउँछु है त तपाईँहरूलाई। ल हामी लुई भिटोको भित्र आइसक्यौँ। अनि यहाँ चाहिँ छुन मिल्दैन अरे, अरू त भिडियो सिडियो जे गरे नि हुन्छ अरे। यो चाहिँ लुई भिटोको हल्का इन्ट्रोडक्सनहरू छ, तर हामीलाई थाहै पढ्न आउँदैन। ल बब्बाल छ त यार, जुम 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 क्रेजी छ। ओए उता मान्छे होला भनेको त हामीहरू नै रहेछ यार। ओ my God, ओए बबाल छ त यार यो त। ओए कहाँ जाने हो गाइज? एउटा फोटो हान्नु न त यहाँ है। ल हामी फोटो हान्छौँ, फोटोको लागि इन्स्टामा फलो गर्नु होला। ल लुई भिटोको कलेक्सन। ओ यहाँ त भित्र कस्तो मस्तको टेम्परेचर रहेछ है, आनन्दको। अब यो अब प्राइस त त्यस्तै हो, तपाईँहरू अब पछि आफै सर्च गर्नु होला। हामी चाहिँ एक्सप्लोर गर्न आएको, सो हामी एक्सप्लोर मात्रै गर्छौँ। टक्क लाएर जाउँ है भित्र, त्यो बल्ब होला भित्र रहेछ, क्रेजी छ त। ओए ब्यागहरू त यस्तो बलमा राखेको छ यार यहाँ त। ओफो त्यहाँ दोस्त यहाँ हेर न, नो टचिङ नो टचिङ। वा ओए ओए भावना, उ त्यो रुममा हेर न कस्तो दामी छ गाइज, हेर अहिले क्रेजी। ए एक्जिट हो नि त यो त, this side. वा गाइज, ओ यो यहाँ त फोटो खिच्नुपर्छ यार। ओ यहाँ सिङ्गल सिङ्गल फोटो खिचौँ न, फोटो सिङ्गल।
फोटो खिच्नु, फोटो खिच्नु।
क्रेजी यार, वाह फोटो खिच्ने हो। ल गाइज हामी फेरि यहाँ फोटो खिच्छौँ। फोटोको लागि कहाँ जाने? इन्स्टाग्राममा जाने है त। ल गाइज हामी उता माथि पनि छौँ। ए ल हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। अनि तपाईँहरूलाई अर्को लास्ट एक्जिटमा पनि छ क्या एउटा। अब लास्ट एक्जिटमा छ, अनि तपाईँलाई त्यो देखाउनु, त्यहाँ भिडियो फोटो खिच्छौँ, अनि त्यहाँ चाहिँ एक्सपिरियन्स सुनाउँछौँ।
चिसो।
ओके, यहाँ चाहिँ ओके, यहाँ टच गऱ्यो भने चाहिँ के आउँछ अब यो? Thank you. Okay, यहाँ लुई भित्रदेखि चाहिँ सुभेनियर पाउँछ रहेछ, I guess gift जस्तो हो यो चाहिँ। बबाल रहेछ यहाँ ठाउँ त। अब my God, worth it भयो गाइस है, वर्थ it भयो है।
फोटो हाल्नु पोज गर्नु आउँथ्यो।
फोटो हो, हेर त, फोटो त होइन, क्यामेरै छैन। गाइस मजा आयो लुई भित्र घुम्दाखेरि। के छ भित्र हेरौँ न, कि बाहिर गएर हेरौँ है फेरि।
कति जाने?
आयो सबैले।
अर्कै भयो।
तिमीले त अर्कै ल, यी दुइटाले अर्कै भयो, हामीलाई अर्कै पायो त। के हुँदो रहेछ बाहिर हेर्नु त? लड्डु हेर्न हेर के। ल जस ओभरअल मजा आयो है। वा ओके, दिवेशलाई चाहिँ त्यहाँ गफ जोत्दैछ। के भने?
पोस्ट कार्ड हुन्छ अरे।
पोस्ट कार्ड अनि अनि उसले चाहिँ के पाएको अरे?
अनि यसो फोटो हुन्छ अरे। एलबी उसको त छुट्टा आएछ।
फोटो खिच्ने स्टाइल। ल हामी गाइस फेरि यहाँ एकछिन फोटो खिच्छौँ, त्यहाँपछि तपाईँहरूलाई बाहिर भेट्छौँ अब।
दोस्रो यहाँ
ल हाम्रो चाहिँ टुर सक्यो अनि हामी बाहिर निस्क्यौँ। अनि we have got gift from LV। अनि अब बाहिर चाहिँ मस्त पानी रहेछ, अनबक्सिङ गर्ने हो, बाहिर गएर अनबक्सिङ गरौँ ल।
बाहिर यता नगरिदिनु।
पानी परिरहेको रहेछ यार, अब कसरी जाने? जानु त ट्रेनदेखि जाने, त्यही पनि हेरौँ। Let's see आज कस्तो अचानक पानी पऱ्यो। ओ यो के स्टिम छ क्या, चस्मै उ भयो, फग भयो।
माथि अनि बाहिर
अँ जाऊँ न।
के गर्ने?
ल्याउ ल।
खोलौँ न, हेरेर के छ।
तिम्रो के हो?
ओ देखाउ त है के छ, हेरौँ न कतिवटा छ।
पेन्सिल हो, दामी पिङ्क कलरको।
गाइज एलबीको पेन्सिल है, एलबीको पेन्सिल।
एलबीको पेन्सिल छ,
यता पनि पेन्सिल हो। हाम्रो चाहिँ के रहेछ हेरौँ न, खोलौँ त।
पोस्ट कार्ड छ।
म खोल्छु, खोल खोल खोल। दोस्त तिम्रोमा चेन्ज गरौँ र, लाइक तिमीसँग तिनवटा पेन्सिल छ भने चाहिँ एउटा मलाई दियो, एउटा
साटो लगाएँ। पाएँ पाएँ पाएँ।
एलबीको पेन्सिल,
यो चाहिँ के हो यो?
ल जाउँ, लेटर लेख्ने अब
ओइ के दिएको लेटर प्याड
पोस्ट कार्ड
म यहाँ
पोस्ट कार्डमा के अझै छ, अझै छ, अझै छ, रुक रुक रुक,
त्यो कार्डमा अनि मेरो पेन्सिल लेख्ने हो कि?
छैन, चारवटा सबै त्यो
सब एउटै हो। ओके मैले एलबीको पोस्टर पाएँ, उसले पेन्सिल पाएको छ तिनवटा, मलाई एउटा पेन्सिल दिन्छ।
लेटर लेखेर पठाउने अब गर्लफ्रेन्डलाई।
गाइज महँगो लेटरमा के अरे, महँगो लेटरमा तपाईँहरूलाई लभ लेटर चाहनुहुन्छ भने चाहिँ मलाई बोयफ्रेन्ड बनाउनु।
अरूले अब रगतले लेख्छ, म अब एलबीको पेन्सिल लेखिदिन्छु।
म चाहिँ एलबीको पेन्सिल र पेपर बोल बोले बोले गर।
ए बोले मुख छाडिदिनु क्या।
ओए मा को छ त यहाँ, आऊ घुमाउँ।
म आएर त्यही बस्नु। ए
खै दिपेश है, आऊ दिपेश।
आज त पोस्ट हाल्नु त इन्स्टामा यार, कति हो कमेन्ट लगाइरहेको थिएँ।
गाइज अब हाम्रो चाहिँ ओभर दामी दामी फोटो खिचेको छौँ, तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ गएर टक्क इन्स्टामा हेर्नु होला। अनि अब चाहिँ हामी सायद पानी परिसक्यो, ट्रेन लिएर ब्याक टु our place हुन्छ होला। अनि बिचमा के देखाउनु पऱ्यो भने चाहिँ देखाउँछु, if not तपाईँहरूलाई एकैछिन लास्टमा भेट्छ है त। अनि तपाईँहरूलाई आज एक्सपिरियन्स कस्तो भयो एकछिन सर पनि भन्दा त दोस्त, कस्तो भयो?
खाप खाप। हाम्रो त बवालै भयो, यस्तो बवाल
कस्तो है, बवाल हो है, वर्थ it है।
बल्ल विदेश जाए जस्तो फिल भयो अहिले।
यहाँ all credit goes to
Thank you thank you thank you यार, उसले बुकिङ गरिदिएको, thank you so much यार।
अँ यार, तर चुप्पा खाइदिउँ क्या यार, चुप्पा खाइदिउँ क्या यार, जेन्डर रिभिल गरिदिउँ क्या यार।
ल ओभरअल राम्रो थियो। यदि तपाईँहरू थाइल्यान्ड आउनुभयो भने चाहिँ you guys can register your name अनि come to this LV museum अथवा स्टोर होइन।
त्यसको लागि चाहिँ कमलले एउटा छुट्टै सर्ट पनि बनाइदिन्छ, कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा होइन, गर्दा पनि हुन्छ त्यो।
अनि ओके, अनि अथवा हामीलाई मेसेज गर्दा पनि हुन्छ डाइरेक्ट।
कमलले नगरे पनि मलाई गर्दा पनि हुन्छ।
ल आज direct Dipesh for you.
Dipesh for real on Instagram.
अनि यिनीहरू सबलाई मैले इन्स्टामा मेन्सन गरी, ए, मेन्सन रे मेन्सन गरिरहेको हुन्छु।
मेन्सन गरेको छ तर।
सो गएर यिनीहरूलाई नि फलो गर्नु होला। अनि यति भन्दै अब हामी अझै निस्किँदैछौँ, तपाईँहरूलाई एकछिन पछि भेट्छौँ है त। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ हाम्रो अपार्टमेन्टमा। अनि एकदम पानी परेर आएको थियो, त्यही भएर हामी चाहिँ टक्क लगाएर आफ्नो अपार्टमेन्टमा आइसक्यौँ। अनि कस्तो हुन्छ भन्दाखेरि अब हामीले ट्याकटुक खाना अब तपाईँहरूलाई कस्तो देखाउँछ भने चाहिँ बाहिर पानी पर्दा कस्तो छ भ्यू भनेर देखाउँछ है त। आहा वाउ, ऊ त्यहाँदेखि टक्क लाएर यहाँ क्रुज आउँदैछ त्यहाँ। अनि गाइज सायद आजको लागि यति नै हुन्छ होला। ओ my God, ओए पानी पानी भएछ त्यहाँ, तिम्रो कपडाहरू सबै भिजेछ त ओए। गाइज यस्तो सानो सानो क्रुज हुन्छ। अनि यो क्रुजमा बसेर पनि हामी यो सिटी एक्सप्लोर गर्छौँ 2-3 दिनमा, किन चाहिँ हामी डे बाई डे बिस्तारै ठाउँहरू थाहा पाउँदै सिक्दै आफै गर्दै गरेर आएको छौँ। सो आजको लागि यति नै हुन्छ साथीहरू। अहिलेसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी रोड टु 10K छौँ, सो 10K छिटो पुऱ्याइदिउँ।
अनि if 10K आयो भने चाहिँ हामी सायद नाइट लाइफ एक्सप्लोर गर्न जान सक्छौँ भने दोस्त।
जानै पर्यो।
10K पुग्यो भने चाहिँ त full on night life Bangalore रे, ब्याङ्ककको फुल अन नाइट लाइफ देखाउन सक्छ।
10K चाहिँ पुर्याइदिनु होला please. ब्याङ्कक।
सो त्यसको लागि तपाईँले के गर्नुपर्छ भने चाहिँ 10K पुऱ्याउनु होला। अनि यति भन्दै आजको भिडियो यहीँ
के भयो?
टुङ्गाउँछु साथीहरू। See you in next vlog, see you in next vlog, जुन चाहिँ मेरो डेली भ्लग चलिरहेको छ। सो भोलिको भिडियोमा भेट्छौँ। यति भन्दै बिदा माग्छौँ। अनि हामी चाहिँ अब टक्क खानासाना खाएर सायद एक राउन्ड हान्न जान्छौँ, त्यो चाहिँ भ्लगमा देखाउँदिनँ होइन।
फेरि एक राउन्ड हान्नु।
सो अपलोड ल अपलोड गर्ने टाइम भइसक्यो।
त्यही नै हो आजको लागि। Thank you so much. खापुन खा, बाई बाई।
यति बेला खामन खा, सरी खा, ह्याप्पी now.